साथीहरू, राष्ट्रिय अनुसन्धान विभागले हिजो भदौ 13 गते ठूलो सङ्ख्यामा विज्ञापन गरेको छ। नेपाल विशेष सेवा अन्तर्गत अनुसन्धान अधिकृत र अनुसन्धान सहायक गरेर दुईवटा तहको लागि अनुसन्धान अधिकृतको लागि 40 सिट र अनुसन्धान सहायकको लागि 50 सिट गरेर 90वटा सिटको विज्ञापन गरेको छ। र यसमा यो 40 सिट जुन अधिकृतको लागि 40 सिट खुलाएछ, यसमा 22वटा खुलातर्फ र 18वटा समावेशी गरेर चाहिँ टोटल 40 सिट के अधिकृतको लागि खुलाएछ। त्यस्तै गरेर 50 सिटमध्ये 28वटा खुलातर्फ र 22वटा समावेशी गरेर चाहिँ यो 50 सिट अनुसन्धान सहायकको लागि खुलाएको छ। यदि तपाईँ अनुसन्धान अधिकृत वा अनुसन्धान सहायकमा फर्म लगाउने इच्छुक हुनुहुन्छ भने यो मैले चाहिँ यसको संक्षिप्तमा जानकारीको लागि मैले यो छोटो भिडियो तपाईलाई चाहिँ राखिरहेको छु। तपाईले यसलाई पुरै हेर्नुहोला र यसको बारेमा संक्षिप्तमा सम्पूर्ण जानकारी चाहिँ लिनुहोस्। त यसमा के छ भने जस्तै शैक्षिक योग्यताको हकमा मैले भने साथीहरू, शैक्षिक योग्यताको हकमा यदि अनुसन्धान अधिकृततिर तपाईले फर्म भर्न चाहनुहुन्छ भने तपाईको स्नातक यानि ब्याचलर पास हुनुपर्ने हुन्छ। विषय जुनसुकै होस्, कुनै पनि विषय होस्, विषयसँग मतलब भएन, तपाई स्नातक अर्थात् ब्याचलर पास गरेको हुनु पर्यो। र उमेर तपाईको अधिकृततर्फको लागि फर्म भर्नु छ भने उमेर तपाईले 21 वर्ष पुरा भएको हुनु पर्यो र 25 वर्ष ननाघेको हुनु पर्यो। यो जुन मैले 30 वर्ष राखेको छु यो महिलाको हकमा छ है, महिलाको हकमा 30 वर्ष राखेको छ, ठिक छ। यो महिलाको हकमा भइहाल्यो, महिलालाई 30 वर्षसम्म चाहिँ हो, तर चाहिँ पुरुषलाई 21 देखि 25 वर्षसम्म हो। त यो उमेर चाहिँ यो हुनुपर्छ, उमेरको क्राइटेरिया भइहाल्यो। यस्तै गरेर तपाईँ यदि अनुसन्धान सहायकतिर फर्म भर्न इच्छुक हुनुहुन्छ भने त्यसमा चाहिँ शैक्षिक योग्यता 12 पास यानि 10+2 आवश्यक छ। विषय जुनसुकै होस्, विषयसँग मतलब रहेन। अनि उमेर तपाईको 18 वर्ष पुरा भएको हुनु पर्यो, 25 वर्ष ननाघेको हुनु पर्यो। यहाँ पनि महिलाको हकमा 30 वर्षसम्म चाहिँ भर्न पाइयो। र यो कार्यरतको हकमा के छ भने 35 वर्ष, यानि तपाईँ यदि कार्यरत हुनुहुन्छ यसमा है, यो विभाग अन्तर्गत तपाईँ कार्यरत हुनुहुन्छ, बहालवाला हुनुहुन्छ र तपाईले चाहिँ यिनीहरूमा फर्म लगाउन चाहनुहुन्छ भने तपाईको उमेर हद चाहिँ 35 वर्षसम्म लाग्नेछ, मतलब 35 वर्षको उमेरसम्मकाले पनि यसमा कार्यरतवालाले भर्न पाउनेछ। नत्र भने 18 देखि 25 महिलाको लागि 30 र यो 21 देखि 25 महिलाको लागि 30 वर्ष उमेर चाहिँ हुनुपर्ने हो, ठिक छ। अब त्यसपछि हेर्नुहोस्, परीक्षाको किसिमको कुरा ध्यान दिनुहोला। मेन चाहिँ परीक्षा कसरी चाहिँ कुन फर्मेटमा हुन्छ हैन, कुन प्याटर्नमा हुन्छ त्यो बुझ्न पनि जरुरी छ। किनभने तपाईँ यदि इच्छुक हुनुहुन्छ भने त्यो एक्जामको चाहिँ त्यो फर्मेट, त्यसको प्याटर्न बुझ्न जरुरी छ, किनभने तपाईले तयारी गर्नुपर्ने हुन्छ त्यो अनुसार। त यसमा चाहिँ लगभग सेम टु सेम छ है, एकदम सेम फर्मेटमा, चाहे अधिकृतमा फर्म लगाउनुहोस् और चाहे अनुसन्धान सहायकमा फर्म लगाउनुहोस्, सेम फर्मेटमै हुन्छ, अलिकति 2-4% कुरा मात्रै फरक छ। हेर्नुहोस्, जस्तै परीक्षाको किसिममा सबभन्दा पहिले फर्स्ट पेपरको एक्जाम हुन्छ। फर्स्ट पेपर एक्जाम भनेको प्री टेस्ट जस्तै हो है। त यसमा जीके र आइक्यू हुन्छ, 100 नम्बरको हुन्छ, चाहे अधिकृतको लागि फर्म लगाउनुहोस् चाहे अनुसन्धान सहायकको लागि फर्म लगाउनुहोस्, यहाँ पनि 100 अङ्कको हुन्छ फर्स्ट पेपर, जीके र आइक्यू, यहाँ पनि त्यही हो। फरक यति छ कि चाहिँ यो अधिकृतको लागि के हुन्छ भने 100वटा क्वेसन हुन्छ, एक एक नम्बरको क्वेसन हुन्छ, 50वटा जीके हुन्छ र 50वटा आइक्यू हुन्छ। त्यसैले गर्दा समय 1.5 घन्टा यानि 90 मिनट समय पाउँछ अधिकृतवालाले। तर चाहिँ के छ भने यो अनुसन्धान सहायकवालाको 100 नम्बरको जो हुन्छ तर 100वटा क्वेसन आउँदैन, 50वटा क्वेसन मात्रै आउँछ। 25वटा जीकेबाट 25वटा आइक्यूबाट कुल 50 क्वेसन हो। तर यो हरेक क्वेसन 2 मार्क्सको भयो हुनाले यहाँ चाहिँ 100 अङ्क चाहिँ यसको पनि हुने भयो। र यो अनुसन्धान सहायकवालाले 45 मिनट समय मात्रै पाउँछ। क्वेसन 50वटा हो, समय 45 मिनट, र यसमा क्वेसन 100वटा हो, समय 1.5 घन्टा, यानि सोझै डबल चाहिँ 90 मिनट समय यसमा पायो। भाइ क्वेसन पनि डबल छ त समय डबल चाहिँ पायो। त्यसपछि मान्नुहोस् यो फर्स्ट पेपरमा तपाईँ दिनुभयो र फर्स्ट पेपरमा पास हुन जरुरी छ। 100 नम्बरमा 40 अङ्क मात्रै हो पास मार्क है, खरिदारको जस्तो जे होस् 45 छैन। के अरे त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ सङ्गठित संस्थानमा पनि अहिले 45 तोकेछ, तर यो अनुसन्धानमा चाहिँ दुइटैमा 40 अङ्क तोकेछ पास मार्क्स, त 40 अङ्क पास हुनुपर्छ। तर एउटा फाइदा तपाईलाई के छ भनेपछि यसमा जति बढी ल्याउनु भयो राम्रो, किनभने यसको 50% तपाईले पाएको आधा मार्क्स यानि 50% मार्क्स आएर फाइनल एक्जाममा यिनमा आएर जोडिन्छ। त यहाँ जसले आइक्यू र जीकेबाट जसले राम्रो नम्बर तान्यो उसलाई यहाँ आएर चाहिँ सजिलो हुने भयो। र मान्नुस् यहाँ पास मात्रै भइएछ भनेपछि यहाँ आएर धेरै कठिन मेहनत गर्नुपर्छ, नत्र भने यसमा राम्रो नम्बर तानिदियो भनेपछि जस्तै जीके र आइक्यूमा राम्रो नम्बर तान्न सकिन्छ, आइक्यूमा अथवा जीकेमा कुल मिलाएर राम्रो नम्बर तान्नुभयो भने यहाँ आएर तपाईलाई त्यसको 50% मार्क्स जोडे हुनाले यहाँ आएर फाइदा हुन्छ। र यसको रिजल्ट पछि यो जाँच दिनुहुन्छ, त्यसपछि केही महिनाको मतलब 1-1.5 महिनाको ग्याप हुन्छ, 1.5 देखि 2 महिनासम्मको ग्याप हुन्छ हैन। त्यसपछि यसको रिजल्ट भएर यसमा पास हुनुभयो भने बल्ल यसको चाहिँ जे होस् डेट तोकिन्छ, परीक्षाको मिति तोकिन्छ र यो दुईटाको एक्जाम सेकेन्ड पेपर र थर्ड पेपर सेम दुईटैमा एउटै प्याटर्नमा हुन्छ, एक्जाम दिने हो। र यो एक दिनको अन्तरालमा हुन्छ, जस्तै मान्नुहोस् यो अघिल्लो दिन यो हुन्छ, पछिल्लो दिन यो हुन्छ, यस्तै गरेर यो दुईटा पेपर मतलब एक दिन पछिको अल्टरनेट डेजमा यो गराइन्छ र यो 100-100 नम्बरको हुन्छ। त सेकेन्ड पेपर जुन छ यो त फर्स्ट फर्स्ट भइहाल्यो, प्री टेस्टकै भइहाल्यो। सेकेन्ड पेपरमा विषयवस्तु के हो ध्यान दिनुहोला। विषयवस्तु तपाईको व्यवस्थापन, लेखा, समसामयिक मामिला र कानुन तथा लेखन सिप। त यो चाहिँ यसरी चाहिँ फर्स्ट सेकेन्ड पेपरमा यो विषयवस्तु छ र यहाँ अनुसन्धान सहायकको लागि पनि त्यही छ 100 नम्बरको। र यसमा मैले यहाँ छुट्याइदिएछु, यहाँ ध्यान दिनुहोला। व्यवस्थापन, लेखा र समसामयिक मामिलाबाट 40 अङ्कको सोध्छ, कानुनबाट 25 अङ्कको प्रश्न आउँछ, यो टोटल रिटर्नमा जाने हो है। र लेखन सिपबाट तपाईको 35 नम्बरको चाहिँ प्रश्न हुन्छ। त्यस्तै गरेर यहाँ पनि त्यस्तै छ, हेर्नुहोस्, व्यवस्थापन, लेखा, समसामयिक मामिलासँग 40 नम्बरबाट चाहिँ सोध्छ, यसमा कानुनबाट 25 नम्बर र लेखन सिपबाट चाहिँ तपाईको 35 नम्बरको प्रश्न आउँछ। त यसरी यसको भोलिपल्ट फेरि थर्ड पेपर हुन्छ। थर्ड पेपरमा तपाईलाई इन्टेलिजेन्स सेवा तथा सुरक्षा सम्बन्धी दुईवटा खण्डमा बाँडिएको हुन्छ क्वेसन पेपर र 50-50 अङ्कको हुन्छ, टोटल 100 नम्बरको हुन्छ। यस्तै गरी सेम यहाँ पनि त्यही छ, इन्टेलिजेन्स सेवा तथा सुरक्षा सम्बन्धी यो पनि 50-50 को हुने भयो, टोटल 100 अङ्कको हुनुभयो। यसको पनि पास मार्क चाहिँ मिनिमम ल्याउनै पर्ने हुन्छ, यसको पनि प्रत्येक पेपरको 40 अङ्क पास मार्क ल्याउनै पर्ने हुन्छ। त यसरी यो प्याटर्नमा तपाईको जाँच हुने हो। र यसमा यो जुन मैले यहाँ यसलाई मैले यहाँ जुन हाइलाइट गरेछु फर्स्ट पेपर जीके र आइक्यू, यो जीके र आइक्यूको मास्टरमाइन्ड एकाडेमीले क्लास सुरु गर्न गइरहेछ, त्यसैले गर्दा म तपाईले हाइलाइट गराइदिएछु। यो पढ्नुहोस्, यसमा पास हुनुहोस्, त्यसपछि यसको क्लास पनि यदि हुने सम्भावना हाम्रो चाहिँ रह्यो भने हामी यसको सञ्चालन गर्छौँ, नत्र भने हामीले यो चाहिँ सञ्चालन गर्न गइरहेछौँ। ठिक छ। त यो यसमा मेन चिज यही हो, यसमा पास भइएन भने यसमा छिर्नै सकिँदैन, त यसमा पास हुन एकदम जरुरी छ साथीहरू। र अब यहाँ अर्को तल चाहिँ हेर्नु होला के मितिको कुरा मैले यहाँ खुलाइदिएँ। हिजो चाहिँ 13 गते है, हिजो भदौको 13 गते विज्ञापन गरेको हो र यसको समय चाहिँ फर्म भर्ने समय भनेको 2082 असोज 12 गतेसम्म, असोजको 12 गतेसम्म यसको म्याद रहेछ, त्यहाँसम्म तपाईले भरिसक्नुपर्छ। यदि छुटिसक्यो भने प्लस 7 दिन दोब्बर दस्तुर तिरेर पनि भर्न पाउनुहुन्छ है। त्यो हरेक विज्ञापनमा त्यो सुविधा दिएको हुन्छ, यहाँ पनि दिएछ एक हप्ताको चाहिँ डबल दस्तुर, त्यसपछि 12 गते पछाडि एक हप्तासम्म तपाईले डबल दस्तुर एक हप्ताभित्र तिरेर भर्न पाउनुहुन्छ। त अनि त्यसपछि परीक्षा केन्द्रको कुरा गर्नुहुन्छ भने जस्तै धेरैको जिज्ञासा हुन्छ कि यसको परीक्षा यसमा फर्म लगायो भनेपछि यसको परीक्षा हामीले कहाँ दिनुपर्ने हुन्छ, त त्यो पनि जानिराख्नुहोस्। यदि तपाईले अधिकृतमा फर्म लगाउँदै हुनुहुन्छ भने तपाईले काठमाडौँमै आएर परीक्षा दिनुपर्ने हुन्छ। काठमाडौँमै स्थित जुन लोकसेवा आयोगको कार्यालय छ, केन्द्रीय कार्यालय छ, त्यसले नै परीक्षा केन्द्र तोक्छ, सकभर कार्यालयभित्रै परीक्षा हुन्छ। र त्यस्तै गरेर तपाईँ यदि अनुसन्धान सहायकमा फर्म लगाउनुहुन्छ भने तपाईको लोकसेवा आयोगको जुन प्रदेश कार्यालय छ प्रदेशमै हुन्छ, प्रदेश कार्यालयले नै परीक्षा केन्द्र तोक्छ, यानि आफ्नो प्रदेशमा तपाईले परीक्षा दिन पाउनुहुन्छ। त यसरी साथीहरू यसमा यदि तपाईँ एकदम राम्रो यो भनौँ न यो अपर्च्युनिटी एकदम राम्रो छ। हेर्नुहोस्, तपाईको चाहिँ यदि शैक्षिक योग्यता पुगिरहेछ, चाहे यसको लागि अनुसन्धान सहायकको लागि वा अधिकृतको लागि भने यो चाहिँ एकदम राम्रो हो। राष्ट्रिय अनुसन्धान विभाग यानि यो जुन सेवा हो राष्ट्रिय अनुसन्धानतिरको, यो एकदम राम्रो हुन्छ। यो चाहिँ तपाईले भनौँ न यो हतियार बोक्ने होइन, यो अनुसन्धान भन्नाले थाहै होला तपाईहरूलाई, यसमा हतियार बोक्नु पर्दैन र तपाईहरूले सेना प्रहरी जस्तो चाहिँ तपाईले तालिमहरू पनि गर्नु पर्दैन। नर्मल स्वास्थ्य परीक्षण हुन्छ र यो एक्जामहरू हुन्छ। त यी सबै पास गरेपछि तपाईले यसमा छिर्नुभयो भने राम्रो सेवा सुविधा पनि यसको राम्रो हुन्छ है। त्यसैले गर्दा मान मर्यादा पनि त्यतिकै राम्रो छ यसमा, यो चाहिँ तहको पदको। त्यसैले तपाईँ यदि इच्छुक हुनुहुन्छ भने तपाईले यसमा फर्म लगाउँदा हुन्छ। र मैले भनिसकेँ कि हामी चाहिँ अब तत्कालै जीके र आइक्यूको चाहिँ हामीले क्लास चलाउन गइरहेछौँ र यो जीके र आइक्यू तपाईँ यदि पढ्नुभयो भने तपाईले यसमा पनि काम लाग्ने भयो र जीके आइक्यू त तपाईको गएर चाहिँ खरिदार र नासुमा पनि काम लाग्ने कुरा हो। त्यसैले गर्दा तपाईँ यदि इच्छुक हुनुहुन्छ भने पछिका दिनमा खरिदार वा नासुतिर पनि फर्म लगाउनेमा तपाईले सपोर्ट गर्छ यो पढाइले। त यसमा चाहिँ इच्छुक हुनुहुन्छ भने जीके प्लस आइक्यूको कोर्स हामीले चलाउन गइरहेछौँ र म यहाँ थोरै डिटेल गरिदिएछु। जीके प्लस आइक्यूको कोर्स हामीले 60-60 घन्टा हामीले चाहिँ तपाईले कोर्स पाउनुहुन्छ, जीके को 60 घन्टा, आइक्यू को 60 घन्टा र अनलाइन क्लास हो। तपाईले रेकर्डेड भिडियो पाउनुहुन्छ, रेकर्डेड भिडियो जाँचसम्म रहन्छ र यसलाई तपाईले दोहोऱ्याइ दोहोऱ्याइ जतिचोटि पनि हेर्न पाउनुहुन्छ। डेलीको क्लासको पिडिएफ र रेकर्डेड भिडियो क्लासको लगत्तै चाहिँ ग्रुपमा राखिन्छ, जुन तपाईले आफ्नो चाहिँ समयानुकूल पनि जतिचोटि चाह्यो त्यतिचोटि हेर्न पाइयो। मान्नुस् कुनै कारणवश कुनै दिन क्लास यदि छुट्छ भने रेकर्डेड भिडियो तपाईसँग चाहिँ रहन्छ, तपाईले हेर्न पनि पाउनुहुन्छ। त्यो अनलाइन क्लासको त्यो पनि एउटा राम्रो चाहिँ पक्ष हो। र यसको लागि तपाईले सम्पर्क गर्न चाहनुहुन्छ मास्टरमाइन्ड एकाडेमीको यहाँ मैले नम्बर राखिदिएछु 9858320431। यसमा सम्पर्क गरेर तपाईले थप कुराहरू बुझ्न सक्नु। र यसको फीको कुरा पनि मैले चाहिँ फी स्ट्रक्चर पनि राखिदिएछु, किनभने हरेक कुरा आर्थिक कुरा पनि तपाईले क्लियर हुनु पर्यो कि मैले चाहिँ यदि पढ्ने छ भनेपछि कति पैसा तिर्नुपर्छ है। त्यसैले गर्दा त्यो कुरा पनि मैले यहाँ क्लियर गरिदिएछु। दुईटैको गरेर आइक्यू र जीके गरेर टोटल चाहिँ हाम्रो 4000 फी हो र यसमा हामीले 1000 डिस्काउन्ट गरेर अहिले हामीले 3000 मा एडमिसन गरिरहेछौँ। यदि तपाईले पुरै कोर्स दुईटै लिनुहुन्छ भने 4000 मा 1000 डिस्काउन्ट पाउनुहुन्छ, 3000 मा हो। यदि मान्नुहोस् तपाईले यसमा कुनै एउटा चाहे जीके अथवा आइक्यू, तपाईको इच्छा, मान्नुहोस् कसैको इच्छा होला कि म जीके मात्रै मेरो कमजोर छ, म जीके मात्रै पढ्छु, त उसले पनि पढ्न पाउँछ यसमा। उसको लागि 2000 तिर्नुपर्छ। प्रत्येक कुनै एउटा लिनुभयो भने 2000 तिर्नुपर्छ, चाहे तपाईँ जीके अथवा आइक्यू मात्रै पढ्न चाहनुहुन्छ भने त्यो पनि पढ्न पाउनुभयो। तर कुनै एउटा मात्रै पढ्न पाउनुहुन्छ भने फी तपाईलाई 2000 पर्छ। क्लास यो पुरै पाउनुहुन्छ, रेकर्डेड क्लासहरू र पिडिएफ सबै पाउनुहुन्छ। त यो हाम्रो फी स्ट्रक्चर हो। यसमा तपाईँ यदि इच्छुक हुनुहुन्छ, यदि अधिकृत वा अनुसन्धानको चाहिँ यसमा फर्म लगाउने इच्छुक हुनुहुन्छ भने तपाईँ सम्पर्क गरिहाल्नुहोस्। हामी आज हाम्रो कति गते हो भन्नुहुन्छ भने आज शनिबार 14 गते हो है। हामी लगत्तै 2-3 दिन पछाडि हामीले चाहिँ क्लास सुरु गर्न गइरहेछौँ र हामीले भोलिबाटै हामीले चाहिँ युट्युबमा, यही युट्युब च्यानलमा हामी नोटिस जारी गर्छौँ। हामी पहिला एक हप्तासम्म हामीले तपाईहरूलाई ओरिएन्टेसन क्लास दिन्छौँ र पढ्नुहोस्, बुझ्नुहोस् कतिको लाभप्रद छ तपाईको लागि, कति चाहिँ बुझ्ने छ, त्यो हिसाबले तपाईले एक हप्तासम्म तपाईँ डिसिजन लिन सक्नुहुन्छ। त्यो समय पनि दिउँला तपाईहरूलाई र त्यसपछि एडमिसन लिन सक्नुहुन्छ, केही फरक पर्दैन। तर एउटा कुरामा तपाईहरूले जानकारी गरिदिउँ, यो हामीले एउटा स्किम यसमा के राखेछौँ, यो 3000 जुन फी छ है, यो 3000 जुन फी छ, हामीले सुरुको 25 जना विद्यार्थीलाई हामीले थप छुटको पनि व्यवस्था गरेछौँ है। सुरुको 25 जनालाई म यहाँ लेखिदिएँ, सुरुको 25 जनालाई तपाईको 2500 मात्रै पर्छ, यानि 500 थप छुट चाहिँ पाउनुहुन्छ। यदि सुरुको 25 जनामा पर्नुभयो भने 2500 मात्रै हुन्छ दुईटै गरेर। र वा तपाईले कुनै एउटा लिनुहुन्छ जीके वा आइक्यू, त त्यसमा पनि तपाईले 500 छुट पाउनुहुन्छ। सुरुको 25 जनामा उहाँ पनि पर्नुहुन्छ। यानि 2000 जुन हामीले राखेछौँ यहाँ, कुनै एउटा लिनुभयो भने त्यसमा 25 जनाभित्र यदि तपाईँ पर्नुहुन्छ भने त्यसमा पनि थप 500 छुट पाउनुहुन्छ, यानि 1500 पर्छ। त यसरी चाहिँ तपाईले यो सबै कुरा मैले यहाँ जे होस् छोटकरीमा मैले राखिदिएछु।
थप कुराहरू तपाईहरूले सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। र म के भन्छु भने आइक्यू र जीके, जुन आइक्यू र जीके छ यो हरेक इक्जाममा भएको हुनाले तपाईले चाहिँ तयारी गर्दा तपाईलाई राम्रै हुन्छ। तपाई चाहे यसमा फर्म लगाउनुस्, चाहे भोलिका दिनमा खरिदार वा नासुमा फर्म लगाउनुस्, सेम उही हो, प्यार सबै चिज लगभग उही हो। जो नासु खरिदारमा छ जुन च्याप्टर आइक्यू र जीके सेम त्यही कुराहरू पनि यसमा छ। त्यसैले गर्दा तपाईलाई जताततै पनि फाइदा पुर्याउने नै छ है। ल, यो जानकारीलाई म यहीँ रोक्न चाहेँ, बाँकी तपाईहरूले फोनमा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, नमस्ते।